नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा तीन जिल्लाको चुनावी अवरोध अन्त्यसँगै पूर्ण नतिजा समानुपातिक सांसदको अन्तिम सूचीमा निर्भर।
26 गतेसम्म दलहरूले मिलाएर ल्याइदिनु भएन भने सच्याउनको लागि फेरि 3 दिनको समय दिइन्छ। उसको अन्तिमसम्म त पक्कै पनि हामी पेश गर्न सक्छौँ।
नेता उपेन्द्र यादवलाई प्रश्न, चुनावमा सत्ता गठबन्धन छाडेर गल्ती गरे झैं लाग्यो कि?
सत्ता गठबन्धन भएर लोकसभा समाप्त भइसक्यो। आज माधव नेपालजीको दुर्दशा, माओवादीको दुर्दशा हेर्दाखेरि गल्ती गरेका रहेनछौँ भन्ने लागेको छ।
र चीन सरकारद्वारा कोभिड नियन्त्रण सम्बन्धी आफ्नो अडानमा केही परिवर्तनको संकेत। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। कोभिड सम्बन्धी नीति हेर्ने चिनिया प्रमुखले केही शहरमा प्रतिबन्धहरू खुक्लो पारिएको पृष्ठभूमिमा नयाँ अवस्थाको सामना गर्नु परेको बताएकी छन्। उप प्रधानमन्त्री सुन चुनलानले कोभिड निम्ति आउने भाइरस कमजोर भइरहँदा अधिकारीहरूले नयाँ कामहरू गर्नुपर्ने देखिएको बताइन्। कोभिड सम्बन्धी प्रतिबन्धात्मक नियमहरू विरुद्ध प्रदर्शन भएका ग्वान्जाओ र बेजिङ जस्ता शहरका मानिसलाई अहिले केन्द्रीकृत क्वारेन्टिनमा बस्न लगाउनुको साटो घरमै बस्न दिन थालिएको छ। संवाददाता सिलिया ह्याटन भन्छिन्,
The government appears to be relaxing some of the most hated COVID rules in some places that have seen protests, including parts of the southern.
निकै घृणा गरिएका कोभिड सम्बन्धी प्रतिबन्धात्मक नियमहरूलाई चिनिया सरकारले ग्वान्जाओका दक्षिणी क्षेत्र लगायतका स्थानमा खुक्लो पार्न खोजेको देखिन्छ। संवाददाता सिलिया ह्याटन। चीनकै अर्को प्रसंगमा पूर्व राष्ट्रपति जियाङ जमिनको निधनपछि देशमा औपचारिक शोकको घडी सुरु भएको छ। सांघाईमा उनको शवयात्रा गराइएको छ, जहाँका सडकको दायाँबायाँ उभिएका मानिसहरूले पूर्व राष्ट्रपतिप्रति सम्मान व्यक्त गरेका छन्। पूर्ण स्मृति कार्यक्रम भने डिसेम्बर 6 तारिकमा राजधानी बेजिङमा हुनेछ। राजनीतिक रूपमा संवेदनशील समयमा जियाङको निधन भएकोले सार्वजनिक शोक कार्यक्रमले थप प्रदर्शनहरू निम्त्याउन सक्ने आशंका व्यक्त भइरहेको छ। कंगोको सरकारी सेना र M23 विद्रोही बीच देशको पूर्वी क्षेत्रमा फेरि लडाईँ सुरु भएको छ। यसले गत साता घोषणा गरिएको युद्धविरामको भविष्यलाई संकटतर्फ धकेलिदिएको छ। सेना र विद्रोही दुवै पक्षले लडाईँ भइरहेको पुष्टि गरेका छन्। लडाईँका कारण हजारौं मानिस उत्तरी किभु प्रान्त छोडेर अन्यत्र गइरहेका छन्। लडाईँमा कैयौं मान्छेको ज्यान गएका विवरण आएका छन्। वार्तामा आफूहरूलाई नबोलाइएकोले घोषित युद्धविरामको औचित्य नभएको विद्रोही पक्षले जनाएको छ। संयुक्त राष्ट्र संघले आगामी वर्ष अनुमानित 40 करोड मानिसलाई आफ्नो सहायता आवश्यक पर्ने जनाएको छ। यो संख्या विश्वको कुल जनसंख्याको 4% भन्दा बढी हो। अनुमानित संख्यामध्ये 2/3 जीवन रक्षाका लागि सहायता चाहिनेछ। त्यसका लागि राष्ट्रसंघले 51 अर्ब डलर भन्दा बढी रकम जुटाउन अपील गर्दैछ। उसका अनुसार अनुमानित 4.5 करोड मानिस भोकमरीको जोखिममा छन्। युक्रेन युद्ध, कोभिड महामारी र जलवायु परिवर्तनका कारण सहयोग चाहिने मानिसको संख्या आश्चर्यजनक रूपमा धेरै भएको मानवीय सहायता सम्बन्धी राष्ट्रसंघीय प्रमुखले बताएका छन्। र अफगानिस्तानमा तालिबानले भोइस अफ अमेरिका र अमेरिकी सरकारको सहयोगमा सञ्चालित रेडियो आजादीलाई देशका 13वटा प्रान्तमा प्रसारण बन्द गर्न निर्देशन दिएका छन्। समूहका एक प्रवक्ता अब्दुल हक हमादले सम्बन्धित प्रसारकहरूलाई पूर्वाग्रही सामग्री पस्कने गरेको आरोप लगाएका छन्। भोइस अफ अमेरिकाका अनुसार तालिबानको नयाँ प्रतिबन्ध बमोजिम उनीहरूले डिसेम्बरको पहिलो दिन अर्थात् आजैबाट प्रसारण बन्द गर्नुपर्नेछ। तालिबानले गत वर्ष सत्ता कब्जा गरेपछि अफगानिस्तानमा सञ्चार माध्यममाथि व्यापक प्रतिबन्ध लगाइएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। तीनवटा जिल्लाहरूमा उत्पन्न चुनावी अवरोध अन्त्यसँगै प्रदेश र प्रतिनिधि सभा चुनावको पूर्ण परिणाम आउने बाटो खुला भएको देखिएको छ। दोलखाका केही स्थानमा आज पुनः मतदान भएको छ भने बाजुरा र स्याङ्जामा अवरुद्ध मतगणना थालिएको हो। यससँगै निर्वाचन आयोगले यो महिनाको अन्त्यसम्ममा अन्तिम परिणाम सम्बन्धी प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउन सकिने विश्वास व्यक्त गरेको छ। प्रस्तुत छ एक रिपोर्ट। निर्वाचित सांसदहरूको सूचीसहितको प्रतिवेदन निर्वाचन आयोगबाट प्राप्त गरेपछि राष्ट्रपतिले नयाँ सरकार गठनको निम्ति आह्वान गर्ने व्यवस्था छ। तीन जिल्लामा देखिएको अवरोध अन्त्यपछि अब प्रत्यक्ष अर्थात् पहिलो हुनेले जित्ने र समानुपातिक दुवै प्रणालीको अन्तिम परिणाम 18 गतेसम्ममा प्राप्त गर्न सकिने निर्वाचन आयोगको विश्वास छ। त्यसो भएमा समानुपातिक तर्फ दलहरूले पाउने सीट संख्याको पनि टुङ्गो लाग्ने जानकारी दिँदै आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्याल भन्छन्,
त्यसपछि त्यही दिन नै दललाई निर्वाचन आयोगले आफ्नो भागमा परेको सिट अनुसार आयोगमा पेश गरेको बन्द सूची बमोजिम वर्ग समूह मिलाएर 7 दिनभित्र पेश गर्नको लागि लेखेर पठाउँछ। र अब आशा छ दलहरूले पनि अब त्यसको 7 दिनभित्रमा पेश गर्नुहुनेछ। अनि पेश गर्न साथ अनि आयोगले त्यही अनुसार तयारी गरेर अन्तिम प्रतिवेदन तयार गरेर राष्ट्रपति समक्ष पेश गर्ने कार्यक्रम छ, जसबाट चाहिँ समानुपातिक निर्वाचन प्रणाली तर्फबाट पनि को को चुनिनु भयो भनेर सांसदको पहिचान हुनेछ। तर संख्याको कुरा त 19 गते या 20 गतेभित्र टुङ्गो लागिसक्छ।
दोलखा, बाजुरा र स्याङ्जामा मतगणना सहज रूपमा अघि बढेमा समानुपातिक सांसदको टुङ्गो लगाउने काम बाँकी रहनेछ। दलहरूले सूची बुझाएपछि चुनावी प्रतिवेदन ढिलोमा यो महिनाको अन्त्यसम्ममा राष्ट्रपति समक्ष बुझाउन सकिने आयोगले जनाएको छ। फेरि निर्वाचन आयोगका सहायक प्रवक्ता अर्याल।
19 गते हामीले दललाई लेख्न सकियो भने 26 गतेसम्म दलहरूले ल्याउनु हो भने त्यो 27 गते पेश गर्न सक्ने हुन्छ। अब 26 गतेसम्म दलहरूले मिलाएर ल्याइदिनु भएन भने सच्याउनुको लागि फेरि 3 दिनको समय दिइन्छ। त्यो हिसाब गर्दाखेरिमा हामीले यही पुसको अन्तिमसम्म त पक्कै पनि हामी पेश गर्न सक्छौँ, त्योभन्दा ढिलो हुने छैन। तर अब 26 गतेसम्म दलहरूले लेखेर ल्याउनु हो भने त 27 गते पेश गर्न सकिने स्थिति हुन्छ।
समानुपातिकतर्फ नेकपा एमाले पहिलो, नेपाली कांग्रेस दोस्रो, नेकपा माओवादी केन्द्र तेस्रो र राष्ट्रिय स्वतन्त्र पार्टी चौथो स्थानमा छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल जसपा र जनमत पार्टीले पनि राष्ट्रिय दल बन्न आवश्यक न्यूनतम भन्दा धेरै भोट पाइसकेका छन्। समानुपातिक तर्फको सीट पाउन कम्तीमा प्रत्यक्षतर्फ एउटा निर्वाचन क्षेत्रमा जित्नुका साथै सदर मतको 3% भोट प्राप्त गरेको हुनुपर्दछ। पहिलोपटक संसदीय चुनावमा भाग लिएर राष्ट्रिय दल बन्ने निश्चित भइसकेको जनमत पार्टी प्रतिनिधि सभाको एउटा क्षेत्रमा विजयी भएको छ। सांसद निर्वाचित उक्त दलका अध्यक्ष सीके राउतले आज प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरेका छन्। उनी केन्द्र र प्रदेश दुवै सरकारमा सत्ता साझेदारी गर्न तयार भएको समाचारहरूमा जनाइएको छ। उनले जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवलाई पराजित गरेका हुन्। यादवको दल प्रतिनिधि सभाको 7 स्थानमा विजयी भएको छ। अन्तिम समयमा उनको दलले सत्ता गठबन्धन छाडेर नेकपा एमालेसँग केही निर्वाचन क्षेत्रहरूमा चुनावी तालमेल गरेको थियो। पूर्णकाल मधेस प्रदेश सरकारको नेतृत्व गरेको र विगतमा केन्द्रको सत्ता राजनीतिमा चर्चामै रहने जसपा अहिले सुरु भएको सरकार गठनको प्रारम्भिक परामर्श र दौडमा कतै दृश्यमा देखिँदैन। केही बेर अघि हामीले त्यसको कारण सोधेका थियौं जसपा अध्यक्ष उपेन्द्र यादवलाई।
हामीले सरकार गठन गर्ने वा गर्न नदिने हाम्रो संख्याको हिसाबले हाम्रो त्यो प्रभावकारी भूमिका नभएकै कारणले गर्दाखेरि पनि हुन सक्छ। र अब कसले गठन गर्ने, को को मिलेर गठन गर्ने भन्ने कुराहरू चाहिँ के छ भन्दाखेरि त्यो छलफलमा अहिले हामी आइसकेका छैनौँ। अर्को कुरा के छ भने चुनावमा हाम्रा साथीहरू सबै बाहिर बाहिर भएको कारणले पनि हामी बसेर छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने सोच बनाउन बाँकी नै छ।
तपाईहरुलाई अहिले सत्ता गठबन्धनका नेताहरू कसैले सम्पर्क गरेका छैनन् यो सरकार गठनको विषयलाई लिएर?
अहिले उहाँहरूले गर्नु भएको छैन।
तपाईहरुको पार्टीको अहिलेसम्मको मनस्थिति हेर्दाखेरि तपाईँको सरकारमा, प्रदेशमा अथवा केन्द्रमा सत्ता सहकार्य गर्ने कि नगर्ने अथवा गर्दा कोसँग गर्ने भन्ने केही बनाउनु भएको छ प्रारम्भिक मनस्थिति?
अनि त्यस किसिमको अहिले धारणा बनिसकेका छैन। साथीहरू फर्केर चाँडै काठमाडौँ आउनुहुन्छ र हामी बसेर धारणा बनाउँछौँ।
तर तपाईँ यो सत्ता गठबन्धन छोडेर एमालेसँग चुनावमा सहकार्य गर्नुभयो, फेरि पनि यो सत्ता गठबन्धनमा फर्किने सम्भावना छ रहन्छ?
त्यस विषयमा अहिले हामीले कुनै धारणा बनाएका छैनौँ। अब राजनीतिमा असम्भव भन्ने केही पनि हुँदैन, तर चाहिँ के छ भन्दाखेरि हाम्रो पार्टीले अहिले त्यस विषयमा सोचेकै छैन।
तर पार्टीको नेतृत्व गर्नु भएको छ, व्यक्तिगत रूपमा लाग्दैन तपाईँलाई चुनावमा जुन मतदाताले जे आकारमा राखे त्यो चाहिँ सरकारमा नजाऊ अब प्रतिपक्षमा बस भनेर सन्देश दिया हो जस्तो?
होइन, त्यो पनि हो। के छ भन्दाखेरि अब हामी 5 वर्ष चाहिँ के छ भन्दाखेरि पार्टी निर्माण र प्रतिपक्षमा रहेर पनि काम गर्न सक्छौँ, जनताका आवाज उठाउन सकिन्छ, जनताका सरोकारका विषयहरू उठाउन सकिन्छ। त्यस कारणले मैले यहाँ अघि नै निवेदन गरेँ कि हाम्रो अहिले निर्णायक भूमिका नभएको हुनाले अरू दलहरूले पनि, सरकार बनाउने दलहरूले पनि आफैमा एक्सर्साइज गर्दै होलान्।
तर तपाईँहरूको हाराहारीमा अथवा तपाईँभन्दा कम सिट संख्या ल्याएका पार्टी अथवा नेताहरूसँग पनि उनीहरूले सम्पर्क गरिरहेका छन्। यस्तो स्थितिमा उनीहरूलाई तपाईँको पनि खाँचो पर्न सक्ला। त्यो स्थितिमा तपाईँ चाहिँ सरकारमा जाने विकल्पमा पनि खुला चाहिँ हुनुहुन्छ?
होइन, हामी सबै कुरामा ओपन छौँ। हाम्रो अहिलेसम्म कुनै कुरामा रिजिड हामी छैनौँ, सबै कुरामा ओपन छौँ। तर हाम्रो एउटा कुरा के हो भने सरकार बन्न र स्थिर सरकार बनोस्, 5 वर्ष चलाओस्, तर देश र जनतालाई चाहिँ के छ भन्दाखेरि अप्ठ्यारोहरूबाट निकास दिने काम गरोस्।
तपाईँलाई जसले चुनाव हराए जनमत पार्टीका अध्यक्ष सीके राउत, उनी त अब सरकारमा जाने करिब करिब सहमतिमा पुगे भन्ने खालको समाचार आयो। तपाईँ यसबारेमा के टिप्पणी गर्न चाहनु?
त्यो उहाँको मामला हो, त्यो उहाँहरूको आफ्नो मामला हो, उहाँहरूले निर्णय गर्ने हो। त्यस विषयमा हामीले के टिका टिप्पणी गर्नु र
यो चुनावी परिणामपछि एमालेका अध्यक्ष केपी ओलीसँग पनि के कुराकानी भयो
भएको छैन, भेटै भएको छैन, छैन, कुरै भएको छैन।
फोनमा? किन अब यसो सहकार्य गरे नेताहरू अब यो चुनावी परिणामपछि समीक्षा त गर्नुपर्ने हो, तपाईँले चुनाव हार्नुभयो,
अलि बेलामा चुनाव परिणामहरू सबै नआइसकेर पनि होला, हतार नगरेर हतार नभएको पनि हुनसक्छ। सबै चुनाव परिणाम आइसकेपछि अनि चाहिँ के भन्दाखेरि के कसरी गर्ने भन्ने कुराहरू सुरु हुन्छ।
कि तपाईँलाई एमालेसँग सहकार्य गरेर गल्ती गरिएछ भन्ने लाग्यो?
हामीले कुनै गल्ती गरेका छैन हामीले।
भनेको एमालेसँग सहकार्य प्रत्युत्पादक भयो भन्ने लागेको छैन?
छैन।
अहिले सत्ता गठबन्धनमा भाग भए राम्रो सिट संख्या आउँथ्यो कि?
सत्या गठबन्धन भएर लोकसभा समाप्त भइसक्यो, माओवादीको दुर्दशा भयो, अति नै दुर्दशा भइसक्यो माओवादीहरूको। जुन गठबन्धनमा आज माधव नेपालजीको दुर्दशा, माओवादीको दुर्दशा हेर्दाखेरि हामीले गल्ती गरेका रहेनछौँ भन्ने लागेको छ।
अनि यो चुनावी परिणामबाट सन्देश चाहिँ फेरि खास गरेर लोसपा महन्त ठाकुरको नेतृत्वको पार्टी लगायतका तपाईँहरू सबै एकीकृत हुनुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने लागेको छैन?
होइन, सरकार एउटै पार्टी बनाउनु पर्छ र बनाएर पनि हिँडेको हामीले, उहाँहरू छुटिएर जानु हो। तर हामी चाहिँ के छ भन्दाखेरि फेरि पनि हामीले आफ्ना ठाउँबाट समीक्षा गरेर एकीकृत भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा हामी छँदैछौँ।
उनी थिए जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय विषय। चीन सरकारले कोभिड नियन्त्रणका लागि आफूले लिँदै आएको अडानमा केही परिवर्तनको संकेत गरेको देखिएको छ। दैनिक उच्च संक्रमण दर भए पनि केही प्रतिबन्ध हटाउन पहल थालिनुलाई शून्य कोभिड नीति विरुद्धका प्रदर्शनहरू प्रभावकारी बनेको रूपमा हेरिएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट स्वेच्छा राउतबाट सुन्नुहोस्।
सांघाई र ग्वानझाउका दर्जनौं जिल्लाहरूमा कोरोना भाइरसको संक्रमण दर बढ्दो भए पनि त्यहाँ लगाइएका प्रतिबन्धहरू बिहिबारदेखि केही खुला गरिएका हुन्। देशका उपप्रधानमन्त्रीले पनि आफूहरूले नयाँ परिस्थितिको सामना गरिरहेको बताएका थिए। शून्य कोभिड नीतिको विरोधमा व्यापक प्रदर्शन भएपछि उनले त्यस्तो बताएका हुन्। गत साता उरुम्ची स्थित एक अपार्टमेन्टमा भएको आगलागीमा कम्तीमा 10 जनाको ज्यान गएपछि त्यहाँ कोभिड निषेधाज्ञा विरुद्ध प्रदर्शनहरू सुरु भएका थिए। धेरै चिनियाहरूले लामो समयदेखि जारी कोभिड प्रतिबन्धका कारण उद्धार प्रभावित भएको र मानिसहरूको मृत्यु भएको आरोप लगाउँदै आएका छन्। यद्यपि सरकारी अधिकारीहरूले त्यसको खण्डन गर्छन्। त्यसपछि विभिन्न सहरहरूमा भएको व्यापक विरोध प्रदर्शन ठूलो संख्यामा प्रहरीहरू तैनात गरिएपछि केही कम भएको ठानिन्छ। विवरणहरूका अनुसार मानिसहरूलाई सोधपुछ गरिनुका साथै उनीहरूका फोनहरू जाँच गरिएको छ। बेइजिङमा हुने भनिएको प्रदर्शन मानिसहरू भेला हुने ठाउँलाई सुरक्षाकर्मीले पहिले घेरा हालेपछि हुन सकेन। सांघाईमा मुख्य प्रदर्शन हुने बाटोमा ठूला अवरोधहरू राखिनुका साथै कैयौंलाई पक्राउ गरिएको थियो। प्रहरी र प्रदर्शनकारीबीच झडप हुने गरी आन्दोलन भएको केही घण्टापछि ग्वान्झाउ जस्ता ठूला सहरहरूमा बुधबार नै प्रतिबन्ध खुकुलो पारिएको थियो। राजधानी बेइजिङको एक समुदायमा पनि कोभिडको सामान्य लक्षण देखिएका मानिसहरूलाई घरमै अलग्गै बस्न अनुमति दिइएको रोइटर्स समाचार संस्थाले जनाएको छ। यस अनुमति यस वर्षको सुरुवातमा अपनाइएको नीतिहरूभन्दा धेरै भिन्न छ, जस अन्तर्गत कसैलाई संक्रमण पुष्टि हुँदा सम्पूर्ण भवन वा समुदायहरू नै बन्द गरिन्थ्यो। सांघाई र चोङकिङ जस्ता अन्य प्रमुख सहरहरूले पनि केही नियमहरू खुकुलो पारेका छन्। चीनका महामारी मामिला हेर्ने सबैभन्दा वरिष्ठ अधिकारीहरूमध्ये एक उपप्रधानमन्त्री सुन चुन लानले भाइरसको रोग निम्त्याउने क्षमता कमजोर हुँदै गएको बताएपछि प्रतिबन्ध केही खुला गरिएको हो।
हस् त यसका साथै बीबीसी नेपाली सेवाको आजको सांझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।